स्वेच्छिक पलायन। वैशाख 25 गते बिहिबार। यात्राको सातौं बिहान निन्द्राबाट बिउजिँदा दिमागमा थुप्रै अनिश्चितता थिए। आजदेखि रोल्पाको हाम्रो यात्रा टुङ्गिने प्रबल सम्भावना थियो भने माडी चौरबाट अघि बढ्ने हो कि होइन भन्ने झिनो आश पनि निख्रिसकेको थिएन। हामीले रोल्पाभित्र 4 साँझ बिताइसकेका थियौँ। रोल्पाका निम्ति हामीले छुट्याएको समय एक दिन बाँकी थियो। यो एक दिन रोल्पाको कुनै माओवादी आधार क्षेत्रमा पुगेर त्यहाँका विशेषता हेर्ने, बुझ्ने र अध्ययनको यस छिपछिपे सिलसिलालाई भेदन गरेर मैदान मार्ने सम्भावना सकिएको थियो। त्यसैले अब फर्किने मनस्थितिमा हामी पुगेका थियौँ। नमस्कार सर, घनश्यामजी सबेरै कोठाभित्र आइपुगे। हामी ओछ्यानमै थियौँ। आखिर उनीहरूबाट केही खबर आएन अघि? मैले थकित मुद्रामा भने। खै सर, के भयो भयो, आएन त। घनश्यामजीले यस्तै केही भने। हामी ओछ्यानबाट जर्याकजुरुक उठ्यौँ र नित्यकर्ममा लाग्यौँ। सडक छेउको धारामा उभिएर सीताजी दाँत माझिरहेकी थिइन्। उनीसँगै सुमित्राजी पनि नाइट गाउनमा देखिन्। सुमित्राजी यस बेला मुखमा साबुन दलिरहेकी थिइन्। ब्रसमाथि मञ्जन पित्काएर म पनि दाँत माझ्न थालेँ। सुरेश र खगेन्द्र दाई आरूको बोटमुनतिर रहेको टोयलेटमा गएका थिए। मैले होटलमा चियाको लागि भने। खगेन्द्र दाई पनि चियाले तिर्खाएर आउनुभयो। सुरेश अझै धारामा थियो। माथिल्लो तलाबाट नेत्र केसी र धर्म स्वर्णाकार पनि ओर्लिए। 7 बजेतिर हामी हात हातमा चियाको गिलास समाएर खास खुस कुराकानी गर्न थाल्यौँ। हामीमध्ये कतिपयले आफ्ना झोला पनि बाहिर निकालेका थियौँ। स्थानीयहरू पर परबाट हामीलाई हेरिरहे झैँ देखिन्थे। सीताजीले बिस्कुट वा त्यस्तै केही झिकेर सबैलाई बाँड्न थालिन्। तातो चियासँग बचेखुचेको ट्रेकर्स फुड चपाउँदै हामीले झोला मिलायौँ। हाम्रा गतिविधिद्वारा निर्मित यो दृश्य एउटा प्रस्थानको तयारी जस्तो थियो। मुक्तजीहरू के गर्नुहुन्छ हामीलाई यकिन थिएन, तर हामी चाहिँ अब यहाँ बस्दै नबस्ने फर्किहाल्ने टुङ्गोमा थियौँ। हाम्रो टोलीको क्यासियर म र मुक्तजीको टोलीको क्यासियर सीताजीले हिसाब गरेर खानाको पैसा भाग लगायौँ। सीताजीले पैसा तिरेर फर्कँदा एउटा रमाइलो कुरा भयो। हिजो राति खाएको मासु भातको पैसा हामीले तिर्नु परेनछ। घनश्यामजीसहित हामी जम्मा 9 जनाले खाएको त्यस छाकको पैसा हामीलाई अतिथि मानेर हाम्रा आतिथेय माओवादीहरूले तिरिदिएछन्। माडी चौरमा 2 दिन थन्क्याए पनि खानाको पैसा तिरिदिएकोमा हामीलाई माओवादी मित्रहरूको त्यस कार्य सुसंस्कृत लागेको थियो। सुरेश, खगेन्द्र दाई र म झोला बोक्न तम्स्यौँ। हामी लिवाङतिर फर्कन लागेका थियौँ। झोला बोकेर म हिँड्नै लागेको थिएँ। त्यही बेला हिजो अस्ति पनि बेला बेलामा देखिएका होचो कद र चिम्सा आँखा भएका एकजना माओवादी युवक आइपुगे। उनी लगभग अनुनयको शैलीमा एकैछिन पर्खिदिन अनुरोध गरिरहेका थिए। अब एकछिन पनि नफर्कने गइहालौँ, म साथीहरूलाई यसो भनिरहेको थिएँ। होइन सर, एकछिन पर्खौँ न, माओवादी युवक भन्दै थिए। यतिन्जेल पर्ख्यौँ, अब कति पर्खने, मैले सोधेँ। बढीमा आधा घन्टा नत्र 15 मिनट पर्खौँ सर। एकजना कामरेड हजुरहरूलाई भेट्न यहाँ नजिकै आइसक्नु भएको छ, उहाँसँग भेटेर जानुहोला। म ती कामरेडलाई अब नभेट्ने, हिँडिहाल्ने मुडमा थिएँ। खगेन्द्र दाई र सुरेशले एकछिन पर्खौँ न त भन्ने आशय प्रकट गरे। मुक्तजीहरूको पनि त्यही भनाइ थियो। त्यसैले अर्को एक राउन्ड चिया मगाएर हामी ती कामरेडलाई पर्खन थाल्यौँ। लगभग 20 मिनटपछि कामरेड आइपुगे। अस्ति कामरेड गुलाफ आउँदाको क्षणमा जस्तै हामी हत्तनपत्त सोहोरिएर हामी बस्ने गरेको कोठाभित्र गयौँ। परिचयबाट संवाद सुरु भयो। हामीले ठुलै माओवादी ठानेका यी व्यक्तिको नाम रहेछ सुरेन्द्र घरती मगर। यिनी मगरात राष्ट्रिय मुक्ति मोर्चाका जिल्ला अध्यक्ष रहेछन्। आफ्नो परिचयको अन्त्यमा यिनले भने, म रोल्पाको जिल्ला जनसरकारको प्रतिनिधि पनि हुँ। त्यसपछि उनले आफ्ना चिम्सा आँखा खगेन्द्र सङ्ग्रौलातिर सोझ्याएर भने, तपाईँलाई त नामले चिनिएकै हो, तपाईँहरू पनि कामले आउनुभयो र के चाहनुहुन्छ? तपाईँहरू कति कामले आउनुभयो र के चाहनुहुन्छ? कामरेड सुरेन्द्रले पनि यति भनिसकेपछि हाम्रा कामरेड खगेन्द्र सङ्ग्रौलाले भ्रमणको उद्देश्य र माडी चौरमा जाम हुनु परेको दुःख एकैचोटि प्रभावपूर्ण लवजमा सुनाउनु भयो। उहाँको लगभग 2 मिनट जतिको प्रवचन सुनेपछि कामरेड सुरेन्द्रका चिम्सा आँखा झन् चिम्सा भए। उनको अनुहार अलिकति बिग्रियो। उनले अलि झर्किएर भने, तपाईँहरूलाई यहाँबाट हिँड्न कसैले रोक्यो? कामरेड सुरेन्द्रको यो प्रश्न वकिलले करकरामा उभिएको व्यक्तिलाई सोधे झैँ गरी हाम्रा बीच बजारिन पुगेको थियो। त्यस प्रश्नको कुटिलतालाई बोध गरेर खगेन्द्र दाईले भन्नुभयो, हामी जिम्मेवार नागरिक हौँ, त्यसैले हामीले उत्तरदायित्वपूर्ण ढङ्गले हिँड्ने प्रयत्न गऱ्यौँ। त्यसअनुसार तपाईँहरूको क्षेत्रमा भ्रमण गर्दा तपाईँहरूलाई सूचना दिनु र त्यसको उत्तर आएपछि मात्रै अगाडि बढ्नु ठिक हुनेछ भन्ने हामीलाई लाग्यो। त्यसैले 3 दिन अघि नै हामीले तपाईँहरूका नेताहरूको नाममा पत्र लेखेर हाम्रा नाम पठाएका, तर त्यसको कुनै जवाफ नआएकाले हामी यहाँबाट अगाडि बढ्न सकेनौँ। कामरेड सुरेन्द्रले खगेन्द्र दाईका कुराको जवाफ अलि भद्दा प्रकारले दिए। उनको लवजमा शिष्टताभन्दा हतियार भिरेको शासकले निहत्था जनतालाई गर्ने सम्बोधन जस्तै केही हेपा तत्त्व पनि सामेल थियो। हामीले हिँडडुलमा प्रतिबन्ध लगाएका छैनौँ। तपाईँहरूको चिठीको जवाफ समयमा आइ नपुग्नुमा अहिलेको विशेष अवस्थाले काम गरेको छ। आचार संहिताको ठाडो उल्लङ्घन गर्दै यति बेला शाही सेना रोल्पातिर घुमिरहेको छ। पहिला सुरु सुरु शाही सेना यहाँ आइपुग्यो, अनि मात्र त्यसले स्वास्थ्य शिविर चलाउन आएको घोषणा गर्यो। युद्धविरामपछि यो तेस्रो पटक सेनाको हस्तक्षेप हो। त्यसैले पनि अहिले हामीलाई भेला र बैठकहरूका निम्ति समय दिनु परेको छ।
त्यस्तै गरी शाही सेनाको गतिविधि हेर्ने र उसँग संवाद गर्ने काम पनि आइलागेको छ। उस्तै पऱ्यो भने भिडन्त हुने सम्भावना पनि छ। यस्तो समयमा आइपुग्नु भएकाले हामीले तपाईँहरूलाई समयमा अघि बढ्नलाई सघाउन सकेनौँ। तपाईँहरू आफ्नो खुसीले हिँड्नुभएको भए कसैले रोक्ने पनि थिएन। कामरेड सुरेन्द्र ओठ बङ्ग्याएर हाँसे। उनको त्यस मुद्रामा हामीप्रति सम्मान होइन, चरम उपेक्षा झल्किरहेको थियो। हामी चुप थियौँ। उनी फेरि बोल्न थाले, अग्रगामी निकासका निम्ति वार्ता सफल होस् भन्ने हाम्रो चाहना हो। त्यसका निम्ति आचार संहिता राम्ररी पालन होस् भन्ने हाम्रो चाहना हो। तर युद्ध विरामपछि पनि यहाँको स्थिति सहज भइसकेको छैन। लिवाङ गाविसमा अझै अघोषित कर्फ्यू छ। यस्तो अवस्थामा सेना अघि अघि, तपाईँहरू पछि पछि आउनुभएको छ। कतै तपाईँहरूको एउटै कार्यक्रम त छैन भन्ने आशंका पनि भयो हामीलाई। कामरेड सुरेन्द्रले यहाँनिर बडो हेपा शैलीमा हाम्रा मनलाई अपमानित गर्ने वाक्य प्रहार गरे। एउटा भद्दा हवलदार झैँ हाम्रो समूहतिर फर्केर फेरि भने, ल भन्नुहोस् त, कतै तपाईँहरूको एउटै कार्यक्रम त होइन? मलाई लाग्छ त्यस्तो त होइन होला। पहिलो वाक्य उनी ठट्टा गरे झैँ हाँसेर भनिरहेका थिए, तर पनि उनको मुद्रा र लवजमा हामीले शिष्टता नामको कुनै प्राणी फेला पार्न सकेनौँ। हाम्रा आँखामा निशस्त्र जिज्ञासा थिए, तर उनका आँखामा थुप्रै अहङ्कार सशस्त्र उभिएका देखिन्थे। यसैबीच सेनाको ठिक यतिखेरको गतिविधिबारे कसैले जिज्ञासा व्यक्त गर्यो। त्यसको उत्तरमा कामरेड सुरेन्द्र, अहिले सेना कुरेलीमा छ। हेलिकप्टरमा उडाएर सेनाले नेपालगञ्जबाट डाक्टरहरू ल्याएको छ। उनीहरूलाई हेलिकप्टरबाटै दिनदिनै ओहोर दोहोर गराउने रहेछ। यसअघि सेनाको टोली भवाङमा थियो, त्यहाँबाट कुरेली आइपुगेको। स्वास्थ्य शिविर चलाउन आएको सेनाले नयाँ हतियार बोकेर आएको छ र ऊ अलर्ट पोजिसनमा छ। उसले बोकेका कतिपय नयाँ हतियार त हामीले देखेका पनि थिएनौँ। सेनाको पछि पछि पुलिस पनि छ। पुलिसले जनतालाई घेरामा पारेको छ। पहिला सेनाको स्वास्थ्य शिविरमा बिरामीहरू गएनन्, तर पछि हामीले नै गए हुन्छ, उनीहरूको खबर पनि बुझिन्छ भनेर जनतालाई शिविरमा जान दियौँ। त्यहाँ धेरैजसो बिरामीलाई एमजी र सिटामोल दिएका रहेछन्। पछि जाने बिरामीलाई चाहिँ औषधि सकियो, हामीले सोचेभन्दा बढी बिरामी आए भनेर फर्काएछन्। पछि सेनाले हामीलाई माओवादीकै सहयोगमा शिविरमा थुप्रो जनता आएका रहेछन् भन्ने बतायो। हाम्रा साथीहरूले सेनासँग माइकिङद्वारा कुरा गरे। त्यस कुराकानीमा आचार संहिता उल्लङ्घन गरेकै हो भन्ने कुरा सेनाले स्वीकार गर्यो। सेनाले के भन्यो भने सरकारले केही गर्न नसकेकाले हामीले दखल दिनुपर्ने भयो, त्यसैले हामी आयौँ। तपाईँहरूको सत्ताको अनुमति लिनुपर्ने हो, लिएनौँ, त्यसमा हामी आलोचित छौँ। हामीले मुख्यतः सेनाका मेजर श्याम छेत्रीसँग कुरा गरेका थियौँ। कुराकानी गर्दै जाँदा मेजर श्याम छेत्रीले भने, हामी राष्ट्रिय सेनामा रूपान्तरित हुन तयार छौँ। पुलिस र सेनाको व्यवहारमा के भिन्नता पाउनुभयो? पुलिसहरूमा हामीप्रति पूर्वाग्रह देखियो, तर सेनामा त्यस्तो देखिएन। सेनाले माथिको ठाडो आदेशबाट आएको बताए। त्यसपछि मेजरले भने, तपाईँहरूका 5 जना सीएम शाही सेनाले आचार संहिता उल्लङ्घन गरेको हो कि होइन हेर्न आउँदैछन्। त्यसै बेला तपाईँहरूले पनि जे गर्नुपर्ने हो उहाँहरूलाई नै भन्नुहोला। मेजरले त्यसो भनिसकेपछि उनीहरूले हामीमाथि आक्रमण गरिहाल्दैनन् भन्ने हामीले बुझ्यौँ। तैपनि सेनाले अहिले जसरी माइकिङ गर्दै स्वास्थ्य शिविर लाउने काम गरेको छ त्यो आचार संहिता अनुरूप छैन। युद्ध विराम भइसकेपछि आचार संहिताको प्रतिकूल हुने अरू के के घटना तपाईँहरूले भेट्नुभयो? जेलवाङमा साइलेन्ट किलिङ भएको छ। सादा पोसाकका सेनाका मानिस र लिवाङमा आन्तरिक शरणार्थी जसरी बसेका हाम्रा विरोधीको जत्थाले हाम्रा मानिसलाई बेला बेलामा झुक्क्याएर आक्रमण गरेका छन्। तपाईँहरूको विशेष जिल्लाभित्रको स्थिति चाहिँ कस्तो छ? विशेष जिल्लामा हामीले निर्माण कार्यलाई प्रमुखता दिएका छौँ। त्यही क्रममा जिल्ला जनसरकारले विशेष जिल्लालाई 52,50,000 रुपियाँ बजेट छुट्याएको छ। हामीबीचको संवाद लगभग सकिएको थियो। कामरेड सुरेन्द्रलाई पनि कसैले अबेर भएको सूचना दियो। उनले घडी हेर्दै अन्त्यमा हामीलाई सोधे, अब तपाईँहरू के गर्नुहुन्छ त? हामी अब लिवाङतिर फर्कन्छौँ, उहाँहरू चाहिँ सल्लाह गर्दै हुनुहुन्छ। सुरेशले मुक्तजीहरूलाई सङ्केत गरेर भन्यो। आतिथेय कमरेडले यसमा कुनै प्रतिक्रिया जनाएनन्। त्यसपछि कामरेड सुरेन्द्र हामीतिर छुट्टिएर हिँडे। माडी चौरबाट लिवाङ पुग्दा बिहानको 9 भइसकेको थियो। चालक राजु खड्कालाई हामी लिवाङतिर आउँदैछौँ भन्ने खबर पठाइएको थिएन। त्यस्तो अनुकूल नै परेन। सीता, सुमित्रा र मुक्तजीहरूलाई छाडेर मादी खोला मास्तिरको बाटोमा हिँडिरहँदा हाम्रो यात्रा भाँडिएको थियो। त्यसकारण मनमा असहज र असन्तोष हामी सँगसँगै हिँडिरहेको थियो। बीबीसी प्रतिनिधि नेत्र पनि थकित र दिक्क जस्ता देखेका थिए। माडी चौरको हाम्रो वासस्थानबाट 7-8 मिनट हिँडेपछि धाङ्सी खोलाको पुल आइपुगेको थियो। हामी त्यही पुलवारीको पसलमा एक एक कप चिया खाएर अघि बढ्ने विचारले अड्यौँ। हामी सुटुक्क बसेका मात्र थियौँ। अलि परबाट धर्म स्वर्णकार हामीतिर आइरहेका देखिए। उनी हामीलाई नै भेट्टाउन हतारिएर आएका रहेछन्। के भयो धर्मजी? आइपुगेपछि सुरेशले सोध्यो। सरहरू लिवाङ पुगेपछि हाम्रो गाडीलाई पनि यता जान भनिदिनु पर्यो भनेर। तपाईँहरू कोट गाउँतिर नजाने हुनुभयो र? सरहरू हिँडेपछि उनीहरूले हामीलाई पनि फर्कनु नै बेस हुन्छ भनिदिए। ए, हामीले गम खायौँ। धर्म स्वर्णकार आफ्नो जमाततिर फर्किए। चिया खाइसकेर हामी पनि धाङ्सी खोलाको पुल तर्दै लिवाङतिर बढ्यौँ। हामी वामपन्थी रङ भएका मानिसको उपस्थितिमा मात्रै माओवादी कामरेडहरूले हाम्रो समूहलाई फर्किहाल्नुहोस् नभनेका रहेछन्।
मुक्तसिंह लामाको आर्थिक सामाजिक अध्ययन गर्न हिँडेको टोलीलाई उनीहरूले फर्किनु नै बेस हुन्छ भनेर त्यही कुरा साबित गरिदिएका थिए। धाङ्सीको पुल तरेर अलिकति यसो उकालो उक्लिरहँदा बाल उदय माविका विद्यार्थी आइरहेका भेटिए। सुरेशले एउटीलाई बोलाएर भन्यो, मनिता स्कुल हिँड्यौ? अँ, सोधेकी छात्राले सङ्कोचवश यति भने। ऊ मनिता नै हो कि होइन मैले यकिन गर्न सकिनँ, तर ऊ हामीले विद्यालयमा गएर कुराकानी गरेका छात्रामध्ये एक थिए। विद्यालयमा सुरेशले ती विद्यार्थीको नामै लिएर बोलाउने र कुरा गर्ने गरेको थियो। विद्यार्थीहरू एक दुईजना मात्रै नभएर धेरै नै भएकाले मलाई चाहिँ कसैको नाम के हो छुट्याउन गाह्रो भएको थियो, तर सुरेशलाई एकपटक परिचय हुँदैमा सबैको नाम कण्ठ भइसके झैँ देखिन्थ्यो। अहिले पनि एउटीलाई उसले नामै किटेर बोलाएको थियो। सुरेशको यो क्षमतालाई मैले दुई प्रकारले बुझेँ। एउटा, ऊ स्वयं शिक्षक, विद्यार्थीलाई प्रभावित गर्न शिक्षकमा त्यस्तो गुण विकास हुनु जरुरी छ भनेर उनले आफूमा त्यस गुणलाई विकास गरेको हुनसक्छ। अर्को, स्वेट मार्डेन र डेल कार्नेजी जस्ता how to बुकका लेखकहरूले व्यक्तिगत सम्बन्ध स्थापित गर्ने मामिलामा व्यक्तिको नाम नै लिएर बोलाउनुको मनोवैज्ञानिक महत्त्वबारे प्रकाश पारेका छन्। सुरेशले त्यही महत्त्वलाई ग्रहण गरिरहेको छ। यी दुई बाहेक सुरेशको सम्झना शक्ति पनि बलियो भएकाले उसले त्यो क्षमता प्रकट गर्न भ्याएको हुन सक्थ्यो। मनमा म सुरेशका यस्तै सबलता केलाउँदै थिएँ। सडकमा विद्यार्थी अझै आइरहेका थिए र हाम्रो विपरीत दिशातिर गइरहेका थिए। मलाई लागिरहेको थियो अब हाम्रो यात्रा मैले सोचेभन्दा फरक र मैले चाहेभन्दा नितान्त फरक शैलीमा अगाडि बढ्ने भयो। बाटाका बीचबीचमा चिया खाँदै र विश्राम गर्दै दिउँसो 1 बजे हामी लिवाङको सम्झना होटल आइपुग्यौँ। होटलका डम्बर मुखिया हँसिलो अनुहारमा हामीनिर आइपुगेर भने, ए सरहरू आइपुग्नुभयो? आइपुग्यो, खै त हाम्रा गुरुजी? सुरेशले झोला बिसाउँदै सोधिहाल्यो। ए गुरुजी त नुहाउन गएका छन् खोलातिर। गुरुजी आइहाले हामी हिँडिहाल्न पाउँथ्यौँ भन्ने लागेको थियो। गुरुजी राजु खड्का आइहाल्ने छाँट देखिएन। हामीले बिहानको खाना खान भ्याएका थिएनौँ, त्यसैले राजुलाई कुरुन्जेल भात खाने कि भन्ने सल्लाह भयो। तर होटलमा भात सकिएको रहेछ, त्यसैले डम्बरजीले मटन चाउमिन बनाइदिने कुरा गरे। सम्झना होटलमा काम गर्ने पातलो अनुहारको एउटा होटल मजदुर 24 घन्टे जड्या जस्तो देखिन्थ्यो। हामी पहिलो दिन यहाँ आइपुग्दा ऊ जाँडले मातेको थियो। जाँडको सुरुमा काम गर्दा ऊ सबैसँग रिसाएझैँ गरी भुतभुताइरहेको थियो, तर अहिले ऊ चुपचाप शान्त व्यक्ति झैँ काम गरिरहेको थियो। उसको अनुहारमा नसाका अवशेष अझै थिए। यतिन्जेल उसले आफ्नो शरीरभित्र इन्धन आपूर्ति गर्न पाए झैँ थिएन। मटन चाउमिन खानु अघि डम्बरजीलाई गुहारेर यही 24 घन्टेलाई राजुको खोजखबर गर्न पठायौँ। एकछिनपछि ऊ भेटिएन भन्दै आइपुग्यो। हामीले उसलाई 30 रुपियाँ दिने कबोल गरेर फेरि खोलासम्मै खोज्न पठायौँ। खाना खाएर मुख पुस्दै गर्दा 24 घन्टे आइपुग्यो। उसको पछि पछि राजु खड्का आउँदै रहेछ। हामीले डम्बरजीलाई खानाको पैसा तिर्यौँ र राजुलाई खोजेर आए बापत मजदुर भाइलाई पनि कबोल अनुसार 30 रुपियाँ दियौँ। पैसा पाएर पनि उनको अनुहार प्रसन्न जस्तो भएन। उसलाई पैसाले खरिद गर्ने उसको इन्धन नै चाहिहाले जस्तो थियो। हामी गाडीमा झोला थन्क्याउन थाल्यौँ। त्यसपछि सुरेशले आफ्नो हराएको टर्च छ कि भनेर डम्बरजीलाई सोध्यो। उनले थाहा नभएको कुरा गरे। त्यसपछि हामी बसेको कोठामा खोज्न पठाइयो। नर्वेबाट $30मा किनेर ल्याएको र लिवाङका 2 रातमा हाम्रो सेवा पुर्याएको टर्च अब साँच्चै हराएको पुष्टि भयो। 2 दिन अघि हामीले कोठा छोडेपछि त्यसमा अरू पाहुना पनि आएर बसिसकेका रहेछन्। त्यो टर्चलाई तिनले वा होटेलका कामदारले फेला पारेको हुन सक्थ्यो। फेला परेको वस्तु फर्काउने चलन कमै रहेको हाम्रो समाजमा अब त्यो हाम्रा निम्ति हराएको नै पक्का भयो। त्यही बेला हामीले एकछिन अघि चाउमिन खाएको टेबलसँगै भित्तामा टाँसेर राखिएको रेफ्रिजरेटरको टाउकोमाथि लेखिएका अक्षरमा मेरो आँखा पर्यो। लेखिएको थियो, यहाँ कुनै पनि किसिमको राजनीतिक वार्तालाप गर्न सख्त मनाही छ। सम्झना होटलको डाइनिङ रुमको भित्तामा टाँसेको त्यो सूचना मैले सुरेशलाई हेर्न लगाएँ। त्यो पढेपछि उसलाई पनि निकै घत परेको थियो। त्यसैले उसले आफ्नो क्यामेरा झिक्यो र एउटा स्न्याप लियो। क्यामेराको लेन्स भित्तातिर सोझ्याएको देखेपछि खगेन्द्र दाईको आँखा पनि त्यसमा पर्यो। त्यो सूचना देखेर उहाँ पनि मजाले हाँस्नुभयो। टोलका चिया पसल रैथानेहरूका राजनीतिक अखडा हुने गर्छन्। हामीले पनि हाम्रो होटलमा 20औं वर्षदेखि त्यस्ता अखडा बनाउँदै आएका छौँ। पञ्चायतकालमा त्यस्ता अखडाको महत्त्व अलि बेसी नै थियो। सामाजिक सम्बन्धलाई राजनीतिक सम्बन्धमा रूपान्तरित गर्न पनि त्यस्ता अखडाले सहयोग भूमिका खेल्थे। तर पछि बहुदलीय कालमा दलीय स्वतन्त्रता र सञ्चार क्षेत्रमा आएको उथलपुथलले अभिव्यक्ति स्वतन्त्रताको प्रस्फुटनका निम्ति पर्याप्त जमिन दियो। त्यसैले अब चिया पसलमा गरिने राजनीतिक कुराकानीले आफ्नो पुरानो महत्ता न्यूनीकरण गरेर आफूलाई फुर्सदिला मानिसको बकमफुसे गफमा झारेको थियो। सबै चिया गफमा कुराकानीको स्तर त्यस्तो नभए पनि आम मानिसको बुझाइ र त्यस अनुरूप दृष्टिमा चिया पसलमा गम्भीर संवाद पनि गफ जस्तै मानिन थालेका थिए। मैले यस परिप्रेक्ष्यमा पनि सम्झना होटेलको त्यस सूचनामाथि विचार गरेँ, तर रोल्पाको सन्दर्भमा त्यो परिप्रेक्ष्यमा मात्र विचार गर्नु पर्याप्त थिएन। माओवादी जनयुद्ध, त्यसको प्रतिक्रियामा आएको श्वेत आतङ्क र सादा पोसाकका सिपाहीका जगजगी पनि त्यस सूचनाको पृष्ठकथामा उपस्थित थिए।
त्यसमाथि मदिराको कारोबार समेत हुन सक्ने होटलमा राजनीतिक गफले ल्याउने तनाव र तन्काउने समयलाई होटल मालिकले झेल्न सक्ने अवस्था अन्यत्रभन्दा रोल्पामा झन् कम हुन्थ्यो। यी सब कारणको मूर्त अभिव्यक्त स्वरूप डम्बर मुखियाले सूचना तासेका थिए। नौलो सूचनाको फोटो खिच्दा त्यहाँ एउटा 30-35 वर्षकी महिलाले हाम्रो रूप रङलाई हेरिरहेकी थिइन्। उनको साथमा 1.5-2 वर्षको बालक पनि थियो। उनी ठेट नेपाली चोलो र फरियामा थिइन्। उनको अनुहार उज्यालो थियो र आँखा ठुल्ठुला थिए। उनी प्रहरी हलदारकी श्रीमती रहेछिन्। दाङतिरबाट उनको श्रीमान यहाँ सरुवा भएका रहेछन्। पहिला हलदार साहब यहाँ आएका रहेछन् र केही दिनपछि मात्र उनकी श्रीमती यहाँ आइपुगेकी रहेछिन्। हामीले उनीसँग हिँड्दा हिँड्दै छोटो कुराकानी गर्न भ्याएका थियौँ। रोल्पामा सरुवा हुँदा पहिला त मलाई खुब डर लागेको थियो, तर पछि लडाइँ बन्द भयो। अब त डराउनु पर्दैन, त्यस्तो केही छैन। तैपनि अलिअलि डर त अझै बाँकी छ। हामी हवलदारनीसँग समेत बिदा भएर गाडीमा बस्यौँ। डम्बरजीकी असाध्यै गोरी श्रीमती, उनकी किशोर भएकी छोरी र अन्य महिला मूलत हाम्रा ड्राइभर राजु खड्कालाई ताकेर बाई बाई गरिरहेका थिए। हावामा हल्लिरहेका निर्दोष रोल्पालीका हातलाई स्मृति भण्डारमा सुरक्षित राख्दै हामीले पनि बाई बाई गर्यौँ। 2-3 घुम्ती उकालो उक्लिएपछि गाडी एक छेउमा रोक्यो। हामी यस उचाइबाट समग्र लिवाङमाथि विहङ्गम दृष्टि दिन चाहन्थ्यौँ। यहाँबाट हामीले यहाँ आइपुगेको दिन पनि लिवाङलाई हेरेका थियौँ। त्यसबेला साँझ परिसकेको थियो। अहिले हामी मध्य दिनको लिवाङ हेर्दैथ्यौँ। हामीदेखि सिधै उत्तरतिर लिवाङ जिउ तन्काएर उभिएको कुनै सैनिक जस्तो देखिएको थियो। लिवाङ बजारको पछिल्तिर एउटा रातो घर सबभन्दा अग्लो र तड्कारो देखिन्थ्यो। त्यस घरलाई यहाँ आइपुगेको भोलिपल्ट सम्झना होटलको छतबाट पनि हामीले त्यसै गरी हेरेका थियौँ। त्यो काङ्ग्रेसी नेता सुरेन्द्र हमालको घर रहेछ। त्यही घरदेखि अलि पूर्वतिर सीताजीका भिनाजु पृथ्वीप्रसादको घर थियो, तर अहिले हामीले त्यसलाई थम्याउन सकेनौँ। सुरेन्द्र हमालको रातो घर आफ्ना भोटहरूको कुरुवा बसे झैँ लाग्यो मलाई। घरहरूको पछिल्तिर खोँचमा बगिरहेको खोलाका धर्सा देखिएका थिए। सबभन्दा पछाडि एउटा ठुलो पहाड छाती तन्काएर ठिङ्ग उभिएको थियो। त्यही पहाडको पूर्वी शिखरतिर औँल्याएर यहाँ आइपुगेको साँझ कसैले मलाई भनेको थियो, ऊ मिरुल त्यहाँनिर पर्छ। लिवाङलाई अन्तिमपल्ट अगाउजी हेरेपछि राजु र सुरेशले आफ्नो क्यामेराले तस्बिर खिचे। त्यसपछि गाडीमा बसेर हामी गन्तव्यतिर हिँड्यौँ। लिवाङ माथिको उकालोको एक तह सकिएपछि नेत्र केसीले बाटोदेखि अलि पर्तिको एउटा घर देखाएर भन्यो, कृष्णबहादुर महराको घर त्यही हो दाइ। नेत्रले यहाँ आएर त्यस घरलाई हेर्ने र बुझ्ने क्याम्प भ्याइसकेको रहेछ। हामी सबैले सडकदेखि देब्रेतिर अलि परको त्यस घरलाई हेऱ्यौँ। सुरेशले क्यामेराको लेन्स मिलाएर गाडी गुड्दा गुड्दै नै उसले तस्बिर खिच्यो। पुरानो पहाडी घर, घर अगाडि पाखोबारी बाँझै थियो। घुम्दै उक्लिएको बाटामा हामी गुडिरहेका थियौँ र अर्को मोडनेर आएपछि महराजीको त्यो घर अझ स्पष्ट देखियो। सुरेशले फेरि क्यामेराको लेन्स मिलायो र फोटो खिच्यो। बाटो अझै उक्लिएपछि यहाँबाट पो राम्ररी देखिँदो रहेछ भने जस्तो भयो। मैले त्यस घरलाई फेरि हेरेँ। त्यति बेला मलाई अनायास केटाकेटीमा पढेको क्यासाबिएन्का भन्ने कविताको सम्झना भयो। जहाजमा दन्दनी आगो लागिसक्दा पनि बाउको आज्ञा पालन गरेर आगोको ज्वालाभित्र उभिरहेको छोरो जस्तो कृष्णबहादुर महराको घर ठिङ्ग उभिरहेको थियो। हजारौँ निर्दोष घर महराको यो घर जस्तै उही क्यासाबिएन्का नियति भोगिरहेका छन्, तर तिनले त्राण पाउने सम्भावना अझै अगोचर छ। अहिले देखिएको यो क्यासाबिएन्का ओझेलमा परेपछि हामी सात दोबाटे आइपुगेका थियौँ। उकालो सकिएपछि सात दोबाटे, त्यसपछि लामो ओह्रालो र पूर्व दक्षिण फर्केको तेर्सो बाटो हुँदै हामी 4 बजीतिर रोल्पाको सिमाना पार गरेर प्युठानको मलिलो फाँटमा प्रवेश गरेका थियौँ। यस फाँटमा आइपुग्नु अघि सात दोबाटे मुनतिरको ओह्रालोमा दुई चारजना स्कुले केटाले रमाइलो गरेका थिए। हाम्रो गाडीलाई भेटेपछि दुई तिनजना केटाहरूले लिफ्ट मागे, तर राजुले तिनलाई नदेख्न मन परायो। त्यसको एकछिनपछि अरू दुईटा केटाले हात देखाएर लिफ्ट मागे, तर हाम्रो गाडी रोकिएन, ओह्रालो झरिरह्यो। त्यसपछि ती केटा कान्लै कान्लाको बाटोबाट झर्केर अर्को घुम्तीमा फेरि हाम्रा अघिल्तिर देखा परे। गाडी अझै रोकिएन। उनीहरू फेरि बुर्कुसी मार्दै कान्लाबाट तल झरे। तल्लो घुम्तीमा उनीहरूले फेरि हामीलाई फेला पारे। हामीले यहाँ पनि गाडी रोकेनौँ। त्यसपछि एउटा ढुङ्गो टिपेर एउटा केटाले जोडले हाम्रो गाडीतिर हान्यो। गाडीको पछाडिको भागमा त्यो ढुङ्गो बजारियो, तर गाडीलाई केही भएन। गाडी देख्ने बित्तिकै लिफ्ट माग्ने र नपाएपछि झोँक देखाउने रोल्पालीको आम चलन रहेछ भन्ने बुझेर हामी झन् बढी गतिमा अगाडि बढेका थियौँ। त्यसको आधा घन्टापछि पश्चिमबाट पूर्वतिर बगेको एउटा सानो खोलाले बनाएको रोल्पाको सिमाना पार गरेर करिब 4 बजीतिर हामी प्युठानको मलिलो फाँटमा प्रवेश गरेका थियौँ। प्युठानको भिङ्ग्री हुँदै जसपुरको चोक आइपुग्दा घामको रङ पहेँलो भएको थियो। चिया खाएर जसपुरबाट हिँड्दा 5:15 बजिसकेको थियो। अझै 2 घन्टा जति कच्ची बाटो बाँकी नै थियो। पत्यार लागेर होला चालक राजुले गाडीमा बजाइरहेको लोकगीत बन्द गर्यो। अब हामी आफ्नै हृदयभित्र बजिरहेको उदासीको गीतमा केन्द्रित थियौँ। त्यस गीतलाई राजुले दौडाइरहेको गाडीको ध्वनिले सङ्गीत दिइरहेको थियो। हाम्रो देब्रेपट्टि एकनासले बगिरहेको राप्ती खोलाको सुसाइ पनि नेपथ्यमा बजिरहेको बाजाको मधुरो स्वर जस्तो सुनिन्थ्यो। म यी परिस्थितिका बीच आफूलाई एउटा असल श्रोता साबित गर्ने प्रयत्न गरिरहेको थिएँ।
यस बेला मैले अनायास एकजना शोधकर्मीलाई सम्झन पुगेँ। उनको कार्यशैली मलाई निकै सतही लागेको थियो। एउटा प्रसङ्गमा उनको नाउँ उल्लेख गरेर मैले गुडिरहेको गाडीभित्र सुरेशसँग भने, यस्ताले कसरी समाजको अध्ययन गर्लान्? गरिहाल्छन् नि दाई। विषयहरूलाई सैद्धान्तिकरण गर्न जान्नु मुख्य कुरा हो। उनी त्यसमा सक्षम छन् र अध्ययन अनुसन्धानको क्षेत्रमा उनको राम्रै हैसियत छ। सुरेशले राम्ररी उत्तर दियो, तर उत्तरले मलाई सैद्धान्तिकरणको महत्त्वमाथि चिन्तन गर्ने ठाउँमा घचेट्यो। मेरो जीवन वा मैले भोगेको यथार्थलाई सैद्धान्तिकरण गरियो भने त्यो कस्तो देखिएला? सामान्यतः सैद्धान्तिकरण गर्न नजान्ने म जस्ता लेखकको औचित्यमाथि पनि मैले एकछिन विचार गरेँ। त्यसपछि मलाई के पनि लाग्यो भने सैद्धान्तिकरण गर्न सिकाउने शास्त्रले आछीको सैद्धान्तिकरण गरेर त्यसलाई माम साबित गर्न सक्छन् भने त्यसरी नै मामलाई सैद्धान्तिकरण गरेर आछी साबित गर्न सक्छन्। तर माम र आछी बीचका भिन्नता भने सबै शास्त्रलाई लोप्पा खुवाउँदै यथावत रहिरहनेछन्। यसैबीच राप्ती नदीको एक ठाउँमा केही मानिस नदी तरिरहे झैँ देखिए। देखिएका ती मानिस माछा मारिरहेका माझी पनि हुन सक्थे। तिनलाई देखेपछि सुरेशले केही भन्यो र मैले उसको भनाइभन्दा फरक केही भने। त्यसपछि सुरेशले आफ्ना सेता दाँत देखाउँदै भन्यो, तपाईँ होला वा हुन सक्छ भन्नुहुन्न अघि? किन नभन्नु, भन्छु। बोलीचालीमा म त्यस्तो पनि भन्छु, तर लेखनमा त्यसरी भन्दिनँ। लेख्दा चाहिँ म आफूलाई पक्का पक्की भएपछि यस्तो हो वा होइन भन्छु। आफै अनिर्णित विषयमा म लेख्दिनँ। सुरेशको प्रश्नको आशय पक्रेर मैले लामै उत्तर दिएँ, तर सुरेशलाई चित्त बुझे जस्तो देखिन्नथ्यो। मेरो पनि अझै चित्त बुझिरहेको थिएन। गाडी बेगले गुडिरहेको थियो। म चित्त नबुझेको मुद्राले आफ्नो गतिलाई हेरिरहेको थिएँ। आधा घन्टापछि तेर्सो गुडिरहेको गाडी उकालो लाग्यो। त्यसबेला मैले तुलसी दिवसको एउटा कविता सम्झेँ। ओर्लदा ओर्लदै ओर्लिएको बाटो उक्लिएपछि ओर्लनेको पनि केही लाग्दो रहेनछ। अहिले हाम्रो भूदानवका निम्ति उक्लनुको विकल्प थिएन। ल्यान्ड रोभरको नेपाली नाम जुराउने क्रममा खगेन्द्र सङ्गौराले त्यसलाई भूदानव भन्नुभएको थियो। अहिले हामीलाई बोकिरहेको त्यो भूदानव बिस्तारै उक्लिन अभिशप्त भएको थियो। उकालो लगभग सकिएपछि त्यही बजार आइपुग्यो, जुन बजारमा पाकिरहेको भात छाडेर 4 दिन अघि हामी मुक्तजीहरूको महिन्द्रा गाडीलाई भेट्टाउने आशा गर्दै जसपुरमा मुस्किलले भेट्टाएको अधुरो खुराक खान पुगेका थियौँ। यो बरडाँडा हो। यो ठाउँ देउराली जस्तो थियो। यहाँबाट दक्षिणतिर लगभग त्यति नै ओह्रालो थियो जति हामी उत्तरतिरबाट उक्लिएर आएका थियौँ। यहाँबाट अब हामीले केवल ओर्लनु पर्थ्यो। केही दिनका लागि हामीसँग कुनै उल्लेख्य उकालोको सम्भावना थिएन। तुलसी दिवसको कविताको अर्को पङ्क्ति, उक्लदा उक्लदै उक्लिएको बाटो नै ओर्लिएपछि उक्लनेको पनि केही लाग्दो रहेनछ। ओह्रालो झर्ने अघि यो बरडाँडाको पानी खाने र त्यसपछि खाएको पानी फाल्ने प्रयोजनले राजुले गाडी रोक्यो। कुबेलाको खाना धुलो र धपेडीले हामी राम्ररी तिर्खाएका थियौँ। चालक राजु गाडीलाई एउटा छेउमा राखेर मिनरल वाटरको बोतलमा पानी भर्न पसलतिर गयो। हामी चाहिँ अगाडि खाइसकेको पानी फाल्न बजारदेखि अलि पर एकान्ततिर पुग्यौँ। गाडीबाट ओर्लिएको मौका पारेर खगेन्द्र दाई र मैले चुरोट सल्कायौँ। एकैछिनमा पानीको बोतल बोकेर राजु आइपुग्यो। हामीले बोतलबाट घटघट पानी खायौँ। बजारको छेउमा एउटा पसलको भित्तामा कोका कोलाको पोस्टर देखिएको थियो। तिर्खाएको यस अवस्थामा त्यस पोस्टरलाई देखेपछि मलाई आफ्नै कविताको अंश सम्झना भयो। बोटलर्स नेपालको नेपालबाट अथवा पोस्टरबाट झिकेर कोका कोलाको तस्बिर यो यात्राको उकालोमा सक्दिनँ, तिर्खा मेट्न सक्दिनँ। त्यहाँबाट दक्षिणतिर फर्केको ओह्रालो झर्दा साँझको प्रारम्भिक चरण सुरु भइसकेको थियो। यो कच्ची बाटोभरि एक दुईटा ट्रक र एक दुईटा जीप बाहेक अरू गाडी ओहोर दोहोर गरेका थिएनन्। अहिले एउटा ठुलो ट्रक धुलो जति हामीतिर फ्याँकेर हाम्रो अघि अघि गुडिरहेको थियो। राजुलाई जङ चल्यो। उसले एक मिनटभित्रै दमको रोगी जस्तो त्यो बुढो ट्रकलाई ओभरटेक गर्यो। ओह्रालो झरेर राप्ती किनार छेउ पिच सडकको एउटा धर्सोमाथि हाम्रो भूदानवले आफ्ना पाङ्रा टेक्दा झमक्क साँझ परिसकेको थियो। साँझ भनेको कुनै क्षण होइन, एउटा संक्षिप्त अवधि हो। यसलाई उज्यालो र अँध्यारो बीचको सीमारेखा पनि भन्न सकिन्छ। हामी समयको त्यही सीमारेखामा आइपुगेका थियौँ। यस अवधिमा अक्सर मभित्र थकान र उदासीले प्रहार गर्न थाल्छ। तर पनि यस क्षण मलाई लागिरहेको छ हाम्रो देश पनि प्रकारान्तरले एउटा साँझभित्र अडिएको छ। छोटो साँझपछि अनिवार्य रूपले आउने रातको कुनै विकल्प छैन। म यस्तै केही सोचिरहेको थिएँ। हाम्रो भूदानव भालुवाङ आइपुगेछ। गाडीभित्र सुरेश, खगेन्द्र दाई, नेत्र केसी सामसुम्म छन्, तर बाहिर बजारको चहलपहल देखा परेको छ। अब दायाँतिर मोडिन्छौँ। भालुवाङबाट पश्चिमतिर लाग्दा झन्डै 7:30 भइसकेको थियो। 9 बजीतिर हामी लमही पुग्छौँ। त्यहाँबाट नेत्र केसीले नेपालगञ्ज फोन गर्छन्। हाम्रो रातको बासका निम्ति जसरी पनि नेपालगञ्ज नै पुग्ने निदो भएकाले उनी त्यहाँको कुनै राम्रो होटलमा सम्पर्क गर्न थाल्छन्। खगेन्द्र दाई र म चुपचाप चुरोटको धुवाँ उडाइदिन्छौँ। रातको 10:30 बजे हामी नेपालगञ्जको धम्बोजी चोक पुग्छौँ। सहर चकमन्न छ। फात्तफुत्त केही रिक्सा गुडेका देखिन्छन्। यस बेला पनि बस स्टप छेउका केही पसल र होटल खुल्लै छन्। धम्बोजीबाट अलिकति अगाडि दक्षिणतिर पुगेपछि हाम्रो गाडी देब्रेतिर मोडिन्छ। होटल हङ्गेरी आइपुग्छ।
हाम्रो यो बास बाहिरबाट हेर्दा हाम्रो हैसियतभन्दा केही माथिल्लो देखिन्थ्यो। गाडी पार्किङका लागि होटल अगाडि फराकिलो ठाउँ थियो। गाडी रोकेर हामी ओर्लन्छौँ र होटलभित्र पस्छौँ। अगाडि नै सूचना गरिएकाले यस बेला पनि हाम्रा लागि कुनै समस्या पर्दैन। होटलको कोठामा झोला थन्काइसकेपछि पहिलो काम हुन्छ खानाको लागि अर्डर गर्नु। त्यसपछि खगेन्द्र दाई र सुरेश आफ्नो घरमा फोन गर्छन्। म चाहिँ त्यस्तो फोन गर्दिनँ। किन गर्दिनँ? यो प्रश्नको उत्तर म स्वयंलाई राम्ररी थाहा छैन।